गर्दाखेरि मैले शहीदको स्मारक देखेँ, सम्भवतः यतै कतै शालिग पनि होला भनिन्छ। म भन्ने गर्छु, मान्छेलाई भगवान बनाउनु छ भने सबैभन्दा पहिला उसको शालिग बनाउनु पर्छ। मान्छेलाई भगवान बनाउनु छ भने सबैभन्दा पहिला उसको शालिग बनाउनु पर्छ। तर सत्ता पलट भइरहँदा पहिलो खतरा शालिगलाई नै हुन्छ। सत्ता पलट भइरहँदा पहिलो खतरा शालिगलाई नै हुन्छ, किनभने हरेक सत्ताको आफ्नै भगवान हुन्छ। मैले सुनाउने कविता देश बोल्दैन होला है। मैसाबको सारी। जब मैसाब नयाँ सारीमा झुल्किसिन्छ, चलिरहेका कुरा ठक्क रोकिन्छन् र कता कताबाट बतास चल्न थाल्छ। जब मैसाब नयाँ सारीमा झुल्किसिन्छ, चलिरहेका कुरा टक्क रोकिन्छन् र कता कताबाट बतास चल्न थाल्छ। त्यस्तो बेला मैसाबलाई हेर्दा यस्तो लाग्छ कि बतास चलिरहोस् र मैसाबलाई गाह्रो परिरहोस् सारी सम्हाल्न। त्यस्तो बेला सारी भरिको फुल मैसाबको अनुहारमा सर्लक्कै सरेको हुन्छ र मैसाब भरिको सुगन्ध नयाँ सारीमा सरेको हुन्छ। मैसाब सारीमा झुल्केको अर्को दिन चलिरहेको बतास टक्क रोकिन्छ र कता कताबाट कुरा चल्न थाल्छ। त्यस्तो बेला मैसाबलाई हेर्दा यस्तो लाग्छ कि बतास र कुरा दुवै टक्क रोकिउन्। मैसाबलाई गाह्रो परिसकेको हुन्छ कुरा सम्हाल्न। त्यस्तो बेला मैसाबको सुगन्धलाई अत्तरले छ्याप्पै छोपेको हुन्छ। मैसाबको घाँटीको ठिक मुनतिर हिजो लागेको सारीको रङ निलो डाम भएर डामिएको हुन्छ र मैसाबको अनुहारभरिको फुल साहेबको ओठ जस्तै चित्रा चित्रा परेको हुन्छ। सबैलाई थाहा छ, नयाँ सारी लगाउँदा मैसाबलाई साहेबले खुब मन पराइसिन्छ। धन्यवाद।
धन्यवाद यहाँलाई। र अब यो सेसनको सबभन्दा अन्तिम कविका रूपमा बाबु त्रिपाठी हुनुहुन्छ, गजलको खानी।